नमस्ते साथीहरू, यो भिडियो चाहिँ एसईईको रिइक्जाम रिजल्ट पर्खेर बसेकोहरूले चाहिँ हेर्नु होला। जब अब तपाईँहरूलाई म पास हुन कति लेखेको हुनुपर्छ र टिचरले पास मार्क्स कस्तो अवस्थामा थपिदिन्छन्, कुन कुन मिस्टेकले गर्दाखेरि फेल भइन्छ र रिजल्ट कहिले आउँछ भन्ने बारे भन्न गइरहेको छु। त्योभन्दा अगाडि भिडियो लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। साथीहरू, अब जब हाम्रो टोटल पास मार्क्स लगभग 27 मार्क्सको हुन्छ है, 27 मार्क्सको तपाईँहरूको पास टार्गेट हो। अब तपाईँहरूको नेपालको 80% स्कुलहरूमा चाहिँ इक्जाममा चाहिँ तपाईँहरूको लुज भएको होला, मतलब तपाईँहरूलाई चिट हेर्न दिएको होला, थाहा तपाईँहरू कमेन्ट गर्नु होला र 20% मात्रै टाइट गरेको होला। साथीहरू, तपाईँहरूकोमा लुज भयो कि टाइट भयो कमेन्ट गर्नु होला साथीहरू। अब हेर्नुहोस्, तपाईँहरूको पास मार्क चाहिँ 27 हो। अब तपाईँहरूले रिइक्जाम दिँदा दिँदै तपाईँको एन्सर सिटमा टोटल चेक गर्दाखेरि पास मार्क 26 आयो भने तपाईँलाई फिक्स 1 मार्क्स थपेर तपाईँलाई पास बनाइन्छ साथीहरू। अब तपाईँको 25 आयो भने चाहिँ के गर्छ भने तपाईँको एन्सर हेर्छ, जस्तै लङ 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 क्वेसनको एन्सर हेर्छ, त्यसमा तपाईँले 5 मार्क्समा 3 मार्क्स मात्रै दिएको छ भने 5मा 5 बनाइदिएर तपाईँलाई पास बनाइन्छ, किनकि 2 मार्क्स थप्नु त हो, तपाईँले जसरी भए पनि पास बनाउनु हो, त्यही हो। अब तपाईँको जस्तै 15-16 मात्र आउँछ भने तपाईँलाई फेल बनाइन्छ, किनभने अब थपेर पनि यो कहिले पनि पुग्दैन, 27 तपाईँको थोरै हुन्छ। अब टिचरले चाहिँ कस्तो अवस्थामा मार्क्स थपिदिन्छन् भन्दाखेरि यस्तै अवस्थामा हो। अब कस्तो अवस्थामा तपाईँहरूलाई फेल गराइन्छ भने तपाईँको ह्यान्डराइटिङ केही पनि नबुझेको बेला तपाईँलाई फेल बनाइन्छ। अनि तपाईँलाई अर्को के अवस्थामा फेल बनाइन्छ भने तपाईँको सिम्बल नम्बर पनि नबुझिएर लेखेको, नबुझ्ने तरिकाले लेखेको छ भने पनि तपाईँलाई फेल बनाइन्छ र सिम्बल नम्बरमा मिस्टेक भएको छ भने पनि तपाईँलाई फेल नै बनाइन्छ साथीहरू। अब तपाईँहरू टिचरले चाहिँ अब कस्तो अवस्थामा पास बनाइन्छ भने चाहिँ तपाईँहरूलाई अब यो एसईईको भन्दा लुज चेक गर्छ साथीहरू, एकदम लुज चेक गर्छ। तपाईँले अब एसईईमा त्यो एउटै क्वेसनको एन्सरलाई यति लेख्नु भएको छ, अब जब तपाईँलाई 5मा 3 मात्र दियो भने अब रिइक्जाममा त्यही एन्सरलाई तपाईँलाई 5मा 4 दिन सक्छ साथीहरू, किनभने टिचरले पनि अब तपाईँहरूलाई पास बनाउने भन्ने सोचिरहेको हुन्छ, तर तपाईँले एकदम राम्रो राइटिङ राम्रो तरिकाले लेख्नु परेको हुन्छ। चिट चोरेर भए पनि तपाईँले लेखेको हुनुपर्छ, किनभने धेरै स्कुलमा अहिले रिइक्जाममा भनेको चाहिँ तपाईँहरूको चिट फ्री हुन्छ क्या साथीहरू। तपाईँले थाहा छ कि छैन त कमेन्ट गर्नु होला, तपाईँहरूको स्कुलमा कस्तो भयो होला। अब साथीहरू, तपाईँको अब अर्को धेरैजनाले सोधेको के हो भने अब रिजल्टको बारेमा भन्नु साथीहरू। अब तपाईँहरूको रिजल्ट चाहिँ असोजको सेकेन्ड विकमा आउँछ, असोजको सेकेन्ड विकमा आउने सम्भावना धेरै छ साथीहरू। अब तपाईँहरूले थाहा पाउनुभयो कि टिचरले कस्तो अवस्थामा पास बनाइदिँदो रहेछ भनेर। अब तपाईँहरूले आफ्नो एन्सर सिट एकचोटि को एउटा क्वेसन हेर्नु होला जुनको इक्जाम दिनुभएको थियो। अब त्यसमा तपाईँले आफैले जोड्नु होला कि तपाईँले आफ्नो मार्क्स कति आउँछ। जस्तै साथीहरूले आफैले मेरो त 24 मात्र आउँछ होला सर, अब मलाई 27 पास मार्क्स ल्याइदिन्छ कि ल्याइदिँदैन, थपिदिन्छ कि थपिदिँदैन भन्नुहुन्छ होला। अब टिचरले पनि यही सोच्छ, यसको त 24 आयो, अब यसलाई 27 कसरी बनाउने। अब तपाईँको एन्सर चेक गर्दा चेक गर्दा कुना कुना चेक गर्छ कहाँबाट थपिदिउँ भनेर। अब लङ क्वेसन तपाईँहरूले चाहिँ एकदम एन्सर बिग्रिए पनि तपाईँले त्यसको एन्सर चाहिँ लेखेकै हुनुपर्छ, जे भए पनि लेख्नु क्या, तपाईँको मार्क्स थपिदिन्छ। रिइक्जाममा लेख्नु भएको छ कि छैन कमेन्ट गर्नु होला साथीहरू। र रिइक्जामको रिजल्ट कसरी हेर्ने त, यो कुरा त कुनै पनि गाह्रो छैन। तपाईँले एसईईको रिजल्ट जसरी हेर्नुभयो त्यसरी नै हेर्नु होला। यो त एनइबीको वेबसाइटमा आउँछ र तपाईँले आफ्नो सिम्बल नम्बर हालेर हेर्न सक्नुहुन्छ वा तपाईँले मेसेज गरेर पनि हेर्न सक्नुहुन्छ, एसएमएस गरेर। र हेर्नै सक्नु भएन भने हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नु होला, हामी हेरिदिनेछौँ साथीहरू। हस्त नमस्ते, धन्यवाद। भिडियो लाइक, च्यानल सब्सक्राइब गर्नु होला।